नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म बुटवल नारायणघाट सडक खण्डको यात्रा गर्दैछु र आजको भिडियो भने म थुम्सीबाट, थुम्सीको यो तपाईले यहाँ देख्न सक्नुहुन्छ सानो बजार छ र यहाँबाट 4 लेनको सडकमा यात्रा गरेर दृश्य देखाउने प्रयास म गर्छु। र आज अहिले म तपाईलाई भने भेडाबारीसम्मको दृश्य देखाउँछु र यो थुम्सी क्षेत्र हो र अब यहाँबाट सुरु गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जसरी अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ थुम्सी बजार पनि अब चाहिँ यहाँ मुहार पनि फेरिँदैछ। पिच सडक जुन यो बनेको छ र यहाँनिर मार्किङ पनि गरेको छ र पुल पनि देख्न सक्नुहुन्छ। र विगतका कुरा सम्झिने हो भने यहाँनिर निकै शास्ति भएको थियो, निकै 4-5 वर्ष अगाडि चाहिँ दुःख भोग्नु परेको थियो यहाँनिर गाडी आवत जावत हुन नसकेर, किनकि यो पुल बनाउँदै थियो र पुल बनाउने क्रममा चाहिँ बाढी आउँदाखेरि पानी आउँदाखेरि निकै गाह्रो भएको थियो, गाडी पनि कति धेरै फसेर चाहिँ यहाँ अति चाहिँ गाह्रो भएको थियो। र अहिले जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ यो ठाउँ र यो चाहिँ थुम्सी हो, थुम्सी दृश्य म तपाईँलाई देखाइरहेको छु। र यहाँबाट म अगाडि जाँदैछु र तपाईँलाई भिडियो देखाउँदै देखाउँदै लानेछु। र यसरी नै आज भने तपाईँलाई थुम्सीबाट भेडाबारीसम्मको पछिल्लो अवस्था देखाउँछु, जुन चाहिँ प्रष्टै तपाईँले यहाँ देखिराख्नु भएको छ। रङरोगन गरिएको छ यो ठाउँ, अहिले चाहिँ मार्किङ गरेको छ वान साइडमा, उतापट्टिको साइडमा चाहिँ मार्किङ भएको छैन भने यतापट्टिको साइडमा मार्किङ भइसकेको छ। र अहिले म 2 लेनमा छु भने उतापट्टि गाडी चलिरहेको दृश्य देखिराख्नु भएको छ। त्यो 2 लेन गरेर 4 लेन हो, 4 लेन खास गरी बुटवल नारायणगढ सडक खण्डको यो चाहिँ सहरी क्षेत्रमा 6 लेन र यो सहरी क्षेत्रभन्दा चाहिँ भनौँ न यो थुम्सी साइड यस्तै साइडमा चाहिँ जम्मा 4 लेनको चाहिँ पिच सडक निर्माण भइसकेको छ। र जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो थुम्सी गजबको देखिएको छ हैन एकदम। र डिभाइडरमा चाहिँ तपाईँले देखिराख्नु भएको डिभाइडरमा चाहिँ अहिले घाँसहरू सबै फालेर चाहिँ बनाउने काम भइरहेको छ डिभाइडर। र सँगसँगै यतापट्टि नालाको पनि कामहरू अलिअलि अझै बाँकी नै छ यो चाहिँ थुम्सीमा। र कतै कतै चाहिँ अझै डिभाइडरमा कामहरू भइरहेको देख्न सकिन्छ। र यो थुम्सी अहिले चाहिँ गैँडाकोट नगरपालिकामा पर्छ, जुन चाहिँ बुटवल नारायणगढ सडक खण्डको यो पूर्वी भाग भने पनि हुन्छ। र यसरी यो थुम्सीमा चाहिँ अहिले यो दृश्य देख्न सकिन्छ। र दुवैतिर चाहिँ जङ्गल छ र अल्गो डाँडाहरू पनि छ। र यसरी सर हेर्दा क्या दमदार देखिएछ अहिले भने सडक पिच भइसकेपछि। र अहिले लाइन मार्किङ चाहिँ एक साइडमा मात्रै भएको छ, तर यो साइडमा पनि कम्प्लिट भएको छैन र उतापट्टि अझै हुन बाँकी छ। र यसरी दृश्य मजाले देख्न सकिन्छ। र तलपट्टि अगाडिपट्टि देखिराख्नु र अगाडिपट्टि जुन दृश्य देखिराख्नु भएको छ शानदार देखिएको छ। र ठ्याक्कै हेर्नुहोस् यहाँनिर बिचमा चाहिँ निकै असहज भएको थियो बनाउने क्रममा, यहाँनिर बाढी आएको थियो, पानीले बगाएको थियो, गाडीहरू फस्ने गर्थ्यो होइन, अनेक अनेक भयो। र गर्दा गर्दै आज चाहिँ 7 वर्षमा, करिब करिब 7 वर्षमा चाहिँ यसले पूर्णता पाउनै पाउन लागेको छ। 7 वर्षमा चाहिँ करिब करिब पूर्णता पाउनै पाउन लागेको अवस्था छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो पुलको यतापट्टि हेर्नुहोस् त, यहाँनिर चाहिँ नारायणी नदी देखिएको छ र यो अझै पुल चाहिँ कम्प्लिट भएको छैन र बनाउँदैछ, अलिअलि बनाउने बाँकी नै छ। यो भइसकेपछि दुवै साइडमा चाहिँ दोहोरो गाडी चाहिँ के अरे आफ्नो आफ्नो ट्र्याकमा चाहिँ हिँड्छ। र यो दुम्की र यो थुम्सीको दृश्य म तपाईँलाई आज देखाइरहेको छु। निकै धेरै समयपछि यहाँको दृश्य देखाउने प्रयास म गरिरहेको छु, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र कतै कतै यसरी मार्क बोर्ड पनि राखिएको छ, यहाँ काम भइरहेको छ अगाडि, त्यस कारणले यहाँ राखिएको छ। र तैपनि म चाहिँ यो देखाउँदै अगाडि जाँदैछु। जुन चाहिँ यो जङ्गल कटेपछि, थुम्सी कटेपछि भेडाबारी आउँछ, भेडाबारी आइसकेपछि त्यसपछि रजहर, यिनै दृश्य देखाउँदा देखाउँदै म भने आज अगाडि बढिरहेको छु। र तपाईँलाई जति सक्दो चाहिँ दृश्य चाहिँ देखाउने प्रयास म गरिरहेको छु। र अहिलेबाट होइन, करिब 7 वर्ष भइसक्यो यो सुरुवातदेखि नै यो पिच बनाउने भन्दा पनि अगाडि जुन चाहिँ सब ग्रेड र ग्रेड बनाउने बेलामा, पुर्ने बेलामा, माटो फिलिङ गर्नेदेखि नै मैले भिडियो बनाउँदै बनाउँदै आइरहेको छु। यो भिडियो बनाउँदा बनाउँदै बुढो पनि भइयो होइन, अब लगभग लगभग यो पिच पनि बन्यो, तर अझै पूर्णता चाहिँ पाएको छैन र धेरै कामहरू अझै बाँकी छन्, साइडका कामहरू बाँकी छन्, कतै कतै सर्भिस लेनहरू पनि जुन सहरी क्षेत्रमा त्यो बनाउँदै छ, बनाउने काम चाहिँ बाँकी छ। र यो दृश्य म तपाईँलाई देखाउँदै अब भने म थुम्सीलाई छोड्दै केही अगाडि चाहिँ भेडाबारी छ। म भेडाबारी आउनै लागेको छु। यो कटिसकेपछि थुम्सी कटेपछि भेडाबारी हो। र यसरी चाहिँ अहिले यहाँबाट सिधै गैँडाकोटबाट दुम्कीबासम्म सर र एक नासले यात्रा गर्न सकिन्छ। अरुण खोलामा अलिअलि पुलको साइडमा चाहिँ पहुँच मार्ग बनाएको छैन र त्यहाँ पनि बन्दैछ र त्यो बनिसकेपछि त एकदम गैँडाकोटबाट दुम्कीबासम्म एकदम छोटो समयमा सर यात्रा गरेर पुग्न सकिन्छ। र त्यसपछि दाउनेमा शास्ति भोग्नुपर्छ र फेरि दाउने जेनतेन कटिसकेपछि बर्दघाट आउँछ। बर्दघाटबाट सिधै बुटोलसम्म फेरि सरर यात्रा गर्न सकिन्छ। यसरी नै बुटोल नारायणगढ सडक खण्ड 114 किलोमिटरको जुन दूरी छ यो यसरी अहिले चाहिँ तत्काल यसरी हामी तय गर्न सकिन्छ, जुन सहज भइसकेको छ दाउने बाहेक। र अब यो भन्दै गर्दा थुम्सीको एरिया चाहिँ कटिसके, जङ्गल एरिया। अब म भेडाबारीतर्फ आइसकेको छु र यतापट्टि भेडाबारी छ। तपाईँले अगाडि चाहिँ देखिराख्नु भएको दृश्य भेडाबारीको हो, भेडाबारी क्षेत्र हो। र भेडाबारीमा पनि विभिन्न चाहिँ चोकहरूको नाम छ, विभिन्न ठाउँहरूको नाम छ। हुन त यो पुरै समग्रमा चाहिँ मैले भेडाबारी भनेको हुँ, तर यहाँ फरक फरक नामको छ। यो अहिले आइरहेको छ, यो चाहिँ यो छुट्टै नामको छ। यहाँनिर मन्दिर रहेको छ, यो चोक छ। र त्यसपछि यो कटेपछि सशस्त्र क्याम्प छ र ठ्याक्कै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यो कटेपछि अब भने फेरि अर्को एउटा चोक आउँछ, जुन चोकको छुट्टै नाम छ। र त्यसपछि बल्ल एउटा चाहिँ अगाडि पुगेपछि ठ्याक्कै देख्न सकिन्छ जुन चाहिँ भेडाबारी बजार। र यसरी नै आज म चाहिँ थुम्सीदेखि भेडाबारीसम्मको दृश्य देखाउन प्रयास मैले गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार। त्यसै गरी अब भने ठ्याक्कै यो चाहिँ भेडाबारी बजार क्षेत्र हो। दुवैतिर एकदम फराकिलो बनेको छ यो भेडाबारीमा। यहाँनिर चाहिँ 6 लेनको पिच यो बन्दै गरेको अवस्था अथवा 4-4 लेनको चाहिँ बनिसकेको छ भने अब सर्भिस लेन एक एक लेनको गरेर 6 लेनको बन्छ। सर्भिस लेन बनाउने बाँकी छ। यहाँ गिट्टी मिलाएर राखेको छ र कहिले बन्छ होइन, अब प्रतीक्षा गर्नै पर्ने हुन्छ। कहिले बन्छ त्यो अब त्यो बन्न बाँकी नै छ। त्यो बनिसकेपछि बल्ल यहाँनिर 6 लेनको बन्नेछ सर्भिस लेनसहित। तपाईँले यति बेला यहाँनिर मार्किङ गरेको दृश्य पनि देख्न सक्नुहुन्छ। दुवै साइडमा मार्किङ गरिसकेको छ यो भेडाबारीमा भने यसरी साना पुलहरू पनि क्रस गर्दै अब भने म मुख्य भेडाबारी भन्ने ठाउँ बजार क्षेत्रमा प्रवेश गरिसकेँ होइन। यो पुरै एरियालाई भेडाबारी भन्छ र यसरी यहाँ पनि मार्किङ गरेको देख्न सक्नुहुन्छ। र अब आज भने म यिनै दृश्य देखाउँदै देखाउँदै अन्त्यमा छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। योभन्दा अगाडि जाने हो भने रजर हो, रजर योभन्दा अगाडि चाहिँ हर्कपुर हो, हर्कपुरको पनि दृश्य अर्को एपिसोडमा देखाउने नै छु। तर अहिले भने म थुम्सीबाट भेडाबारीसम्मको दृश्य मात्र देखाउने प्रयास मैले गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार।